गर नाम बना दाम कमाउँछस्, काम गर नाम बना।
Hello guys, welcome back to my YouTube channel. अनि तपाईहरु कस्तो हुनुहुन्छ? आयो सब ठिक हुनुहुन्छ होला भन्ने मलाई लागिरहेछ। अनि यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि बाहिरतिर पानी परेर यस्तो भइरहेछ हैन। पानीमा भिज्न चाहिँ मलाई लास्टै मनपर्छ। अनि पानीमा भिज्दै म रोडमा चाहिँ भ्लग बनाउँदै हिँडिरहेको छु। अनि टक्कै यतातिर हैन मलाई पानीले पनि लास्टै तनाव बनाइरहेको छ। अहिले चाहिँ हल्का कम परेर म हिँडिराखेको छु। अगाडि नै म बाहिर निस्केको लास्टै धेरै ठुलो पानी पर्यो। अहिले चाहिँ कम परिरहेको छ। त्यही भएर कम पानी परेको बेलामा चाहिँ भिडियो बनाइहालौँ त भन्ने कुराले हिँडेको। अनि यता बाहिरतिर हेर्नु, बिहान माथितिर हेर्न सक्नुहुन्छ, टक्कै सूर्य लागेर लेकहरू डाँडा काँडा छेके जस्तै छेकेको छ होइन। त्यसै गरी अनि यहाँनिर चाहिँ म एक्लै एक्लै चाहिँ बरबराइरहेको छु। अनि यहाँ अरूहरू चाहिँ अब आफ्नो काममा चाहिँ हिँडिराखेँ होइन। मलाई चाहिँ एकदम भ्लग बनाउने फेरि एकदम ठुलो रहर के, त्यही रहरले गर्दा नै अहिलेसम्म न होइन पानीलाई पानी भनेको छैन, त्यस घामलाई घाम भनेको छैन, त्यसरी हिँडिराखेको छु होइन। सो तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग, जस्तो लाग्छ जस्ताको तस्तै तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तै यस्तै होइन राम्रो राम्रो हुन्छ, जस्तो तपाईँको मनमा के लाग्छ त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ अलि ठुल्ठुलो पानी पर्ला जस्तो भइसक्यो फेरि पनि होइन। त्यही पनि मलाई केही छैन, बाल छैन, म हिँडिराखेको छु पानीमा। अब फेरि अब यहीँ अगाडि चाहिँ मेरो बस्ने ठाउँ छ, अनि बस्ने ठाउँमा चाहिँ म गएर फेरि डङडङ्गै पल्टिने हो होइन, त्यस्तै फेरि गर्छु कि म। अनि यहाँ चाहिँ अहिले हल्का धेरै पानी पर्न लाग्यो, अनि यहाँ धन्नैले लडेको हो म त यहाँ अनि पेट्रोल पम्प यतातिर पेट्रोल पम्प, अनि यता माथितिर डाँडा काँडा छ, अनि यता माथितिर नरिवलको रुख छ, अनि म यहाँ जमिनमा चाहिँ हिँडिराखेको छु म चाहिँ। अनि चिप्लो छ के, स्लिप खाइदियो मेरो चप्पलले, स्लिप खाइदियो होइन। अब जुत्ता लाउने त औकात छैन कि होइन, चप्पल लगाएर हिँडिराखेको छु। अनि चप्पलले चाहिँ स्लिप खाइदियो, त्यही भएर धन्नैले लडेको। त्यसैले फाइनली म चाहिँ अहिले रुममा पुग्न लागिसकेँ। रुममा अब पुग्छु होला केही छिनमा। अनि टक्कै अब पानी अलिक धेरै धेरै पर्न लाग्यो कि, धेरै धेरै पानी पर्न लाग्यो, त्यही भएर फेरि अब गाह्रो हुन्छ नि त बाहिरतिर पानीमा धेरै भिज्यो भने, अब बिरामी भइदियो भने फेरि यहाँ न कसैले लाने न कसैले लाने, फेरि गाह्रो हुन्छ। त्यही भएर चाहिँ म अब रुमतिर जानुपर्ने हुन्छ, त्यसैले रुम जाँदैछु। यहाँ त फेरि बिराम भएर अब बिराम भयो भने त न बाबा छ भन्नु न मम्मी छ भन्नु, फेरि कसैले नि उपचार गर्न लिँदैन, फेरि छोरा यहीँ सिद्धियो भने त गाह्रो हुन्छ। त्यही भएर फेरि मलाई चाहिँ अहिले चाहिँ सिद्धिनु छैन, म सिद्धिन चाहिँ सिद्धिन्न अहिले पनि होइन, अहिले चाहिँ म सिद्धिन्न भन्ने मेरो धारणा हो। त्यही भएर म नसिद्धिने अहिले चाहिँ। त्यही भएर म अब रुममा चाहिँ जान्छु। रुममा गएर फेरि एकछिन मोबाइल हेर्छु, मोबाइल हेरेर फेरि एकछिन पछाडि चाहिँ ड्युटीमा जान्छु। ड्युटीमा गएपछि फेरि त्यही हो, पहिलेको जस्तो हिजो जुन काम भइरहेको थियो त्यही काम हुने हो ड्युटी गयो भने चाहिँ। अनि त्यही भएर अहिले चाहिँ टक्कै म हिँडिराखेको छु। अब जिन्दगी हिँड्ने त रहेछ नि होइन, सधैँभरि हिँडिराख्ने, हिँड्दै हिँड्दै जान्छु म। अनि त्यही भएर रुमको छेउमा चाहिँ यस्तो पानी बगिरहेको छ कि, खोला जस्तो बगिरहेको छ। म चाहिँ रुममा भित्र अब छिरिसकेँ, भित्र जान्छु अब यहाँदेखि भित्र चाहिँ होइन। वाट्सएप गाइस भने जस्तो होइन, यहाँ भित्र जान्छु। भित्र गएर अब त्यही छ भने रुम यही हो हाम्रो रुम कटेज कि। फाइनली म चाहिँ सिधै सिडीमा उकालो लागिसकेँ होइन, सिडीमा चाहिँ उकालो लागिसकेँ, सिडीमा चाहिँ हिँड्दैछु। अब पुगिसकेँ भनौँ रुममा चाहिँ होइन। बाहिरतिर गएको पानीले गर्दा लास्टै बनायो कि, त्यही भएर अब भित्र रुमतिर चाहिँ म पुगिसकेँ। अब पुगेर फाइनली म चाहिँ अहिले रुममा पुगिसकेँ। रुममा आएर यहाँ बसिराखेको छु। केटाहरू कोही सुतिराखेको छन्, कोही चाहिँ अब हेरिरहेको छन् मोबाइल चाहिँ होइन। म चाहिँ टक्कै केटाहरूलाई चाहिँ देखाउन्न अहिले, केटाहरू चाहिँ अलि नाङ्गै सुतिराखेको छन्, नाङ्गै सुत्ने केटाहरूलाई कहाँ देखाउनु र होइन। म पनि नाङ्गै छु छन चाहिँ, तर म बसिरहेको छु नि त, म बाहिर गएर आएको अहिले। अनि त्यही भएर केटाहरू सुतेको छन्, अनि सुतेको केटाहरूलाई के देखाउनु, म चाहिँ देखिन्छु होइन। अनि म फाइनली रुममा पुगिसक्यो। अब रुममा पुगेर टक्कै बस्नुपर्छ, एकछिन पछाडि फेरि टक्क अलिकति नुहाए जस्तो गरेर जानुपर्छ। अनि त्यही भएर त्यही हो, तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। अनि सब्सक्राइब गरिसकेपछि यस्तै यस्तै भिडियो हेर्नको लागि साथमा रहेको बेल आइकनलाई